जुन धरानको क्षेत्रमा सांस्कृतिक रूपमा धार्मिक रूपमा वडा रहेको हामीले बुझेको छौँ। धरानले 124 वर्ष मनाइरहँदा धरान उपमहानगरपालिकामा रहेको वडा नम्बर 3 मा रहेको चन्द्रपुर बजारको इतिहासलाई टेकेर धरानले अहिले 124 वर्ष मनाइरहेको छ। विजयपुर गढीको इतिहासलाई माथि राखेर हेर्दा विजयपुर गढीको इतिहास भनेको सेनवंशी राजाहरूको इतिहासलाई, जहाँ चाहिँ धरान पुरै घना जङ्गल थियो, काठ चिर्न धराप थापिन्थ्यो र जङ्गलको बिचमा औलो लाग्छ भन्ने डरले सबै मानिसहरू चाहिँ माथिल्लो हाइटमा विजयपुरमा बसोबास गर्दै फेरि काम गर्न धरान जङ्गल थियो। यसरी धरान जन्म्यो। धरान 124 वर्ष मनाइराख्दा वडा नम्बर 3 जहाँ चन्द्रपुर बजार अहिले जहाँ पालिका तरकारी बजार छ, त्यसको इतिहासलाई चन्द्र शमशेरले बसाएको इतिहासलाई आधार मानेर धरान उपमहानगरपालिकाले 124 वर्ष मनाइरहेको छ। तर धरान उपमहानगरपालिकाको लेटर हेडको ठ्याक्क मास्तिरपट्टि बहुभाषिक बहुसांस्कृतिक सहरको रूपमा विकास गर्ने क्रममा धरान उपमहानगरपालिकाले अगाडि बढिरहेको अवस्था, विभिन्न जात जाति आदिवासीहरूको भूमिको रूपमा रहेको नगर, जहाँ चाहिँ वडा नम्बर 3 विशेष गरेर नेवार समुदायले अँगालेको संस्कृति नेतृत्व भूमिका रहेका नेवार समुदायले अँगालेको जात्रा पर्व उत्सव चाहिँ नेपालकै संस्कृतिको रूपमा पर्यायवाची बन्न विवक्षी अथवा नेवारको संस्कृति भन्नु नै नेपालको संस्कृतिको विकास भएको अवस्था छ। अनि वडा नम्बर 3 लाई भूगोलको क्षेत्रमा सानो वडा छ, जनसङ्ख्याको आधारले पनि सानो वडा भए तापनि बजेट निर्माणका कुरादेखि लिएर अन्य थुप्रै कुराहरूमा चाहिँ सूत्रले सांस्कृतिक धरोहरको रूपमा बजेट बढी छुटिने कम छुटिने भन्ने हुँदो रहेछ। हामीले यो महसुस गरेर जात्रा पर्व जहाँ वडा नम्बर 3बाट विशेष गरेर बढी निक्लिन्छ। अब वडा नम्बर 3लाई समग्र धरानवासीलाई परिचय गराउन र जात्रा पर्वलाई मनाउँदा जसरी काठमाडौँमा जो जनप्रतिनिधि आए तापनि धरानको गर्व गहना हो वडा नम्बर 3, जहाँ संस्कृतिले भरिएको वडा हो। जोसुकै नेतृत्व तहमा पुगे पनि अब नेतृत्वले यो कुरा नबिर्सोस् नभुलोस् भन्ने उद्देश्यले जसरी काठमाडौँमा इन्द्र जात्रा हेर्नलाई काठमाडौँ नै पुग्नुपर्छ, भक्तपुरमा हेर्नलाई भक्तपुरमै पुग्नुपर्छ, अब धरानको जात्रा उत्सव हेर्न चाहिँ वडा नम्बर 3 मा आउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामीले 25 गतेदेखि विशेष गरेर 25 गतेदेखि वडा नम्बर 3 जात्रामा 8 दिन होमिँदैछ। 25देखि 29 गतेसम्म गाई जात्रा महोत्सव, 30 गतेदेखि 30, 31 र 1 गते लाखे महोत्सव, त्यसपछि 1 गते कृष्ण जन्माष्टमी जहाँ चाहिँ राधाकृष्ण मन्दिरमा धरानमा हाल 23वटा लाख संस्थाले लाखे दर्ता गरेको अवस्थामा करिब करिब 30वटा लाखे जति निक्लिरहेको छ। नेवार राष्ट्रिय सङ्गठनले यसलाई आचार संहिता पनि बनाइसकेको अवस्थामा अत्याधिक मात्रामा हामी सरल भाषामा लाखे काट्ने भन्छौँ, तर हामी लाखे विसर्जन गर्ने भनेछौँ। यही भूमिमा यही वडा नम्बर 3 मा अत्याधिक मात्रामा छ र यसलाई व्यवस्थापन गर्नुपर्छ र धरानलाई वडा नम्बर चिनाउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धरान उपमहानगरपालिकामा वडा नम्बर 3 मा हामीले यहाँलाई विशेष दुःखका साथ दुःख दिएर यहाँ निम्तो दिएका छौँ। यहाँले स्वीकार गर्नुभयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सांस्कृतिक भूमिमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत राखिदिनु हुँदा म धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विद्या शाक्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, धन्यवाद छ कार्यक्रम सञ्चालक र यस वडाका वडा सदस्य मनिष गुरुज्यू र त्यसै गरी हाम्रो वडाका वडा सदस्यजीहरू हुनुहुन्छ, त्यसै गरी हाम्रा फलपूजका साथीहरू हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू पत्रकारज्यूहरू जुन एक फोनमा तपाईँहरू आइदिनु भयो, सर्वप्रथम त तपाईँहरूलाई हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। यो अहिले जुन जात्राको विषयमा जुन हाम्रो मनिषजीले जुन कुरा गर्नुभयो, धरान 3 एउटा हामी बहुजाति बहुसंस्कृति भएको ठाउँ, तर हिजो यही ठाउँबाट लाखे महोत्सव हुन्थ्यो, लाखे यहीँबाट जन्म्यो, तर बिस्तारै बिस्तारै यहाँ 3 वडामा चाहिँ अब जात्रा चाहिँ धेरै हुन्छ, तर त्यो जात्रालाई देखाउनलाई चाहिँ हामीले कन्जुसाइ गरे जस्तो पनि हामीले महसुस गरेर यसपालिदेखि चाहिँ अब धरान 3मा चाहिँ हरेक वर्ष हाम्रो लाखे मात्रै होइन, नेवारी कल्चर यहाँनिर नेवारी मात्रै नभएर हामी बहुजाति मिलेर बसेको ठाउँ भएकोले यहाँ राई, लिम्बू, मगर, भोटेहरूको पनि जुन जुन उहाँहरूको कल्चर छ उहाँहरूलाई पनि हामीले चाहिँ यो वार्डमा चाहिँ स्थापित गरेर लानुपर्छ भन्ने हेतुले हामी सबैजना वडाको साथीहरू बसेर हामी सल्लाह गरेर यसपालिदेखि चाहिँ हामीले वार्डबाट नै यसलाई सुरुवात गरौँ भनेर चाहिँ हामीले यहाँ छलफल गरेर चाहिँ यसलाई हामीले पास गरेर र यो उहाँ अघि हाम्रो उहाँले भने जस्तो गाई जात्रा 25 गतेदेखि सुरु भएर चाहिँ उहाँहरूले 29 गतेसम्म चाहिँ गाई जात्रा पर्व हुन्छ यहाँ। र त्यो पछि हाम्रो 30, 31, 1 गते चाहिँ हाम्रो धिमे प्रतियोगिता पनि हुन्छ, बाजा पनि हुन्छ, लाखे पनि हुन्छ, त्यहाँनिर च्यापुङ पनि हुन्छ, हाम्रो मगरहरूको हुरा नाच पनि हुन्छ, राईहरूको लाई हामीले उहाँ आह्वान पनि गरेका छौँ। उहाँको अब जे हुन्छ तपाईँको उहाँ त्यो ल्याउँछ, भोटेहरूको आफ्नो नाच ल्याउँछ, त्यो सबै प्रदर्शन हामी यहाँ गर्छौँ। र यो सांस्कृतिक भएको ठाउँ भएकोले चाहिँ यहाँ हामी सबैजना मिलेर बसेकोले चाहिँ त्यो 3 दिनलाई चाहिँ भोलि यो सुरुवात हो, यसलाई अझै हामी भव्य बनाएर लान्छौँ। जस्तो अहिले जेसिसले एउटा तपाईँको हाम्रो डबली बनाइदिँदैछ, त्यो डबली हामीलाई भदौ 14 गते चाहिँ हामीलाई हस्तान्तरण गर्ने भन्ने उहाँहरू तदारुकमा साथ लागिरहनु भएको छ। त्यो भएकोले धरान 3लाई चाहिँ अब सांस्कृतिकको कुनै पनि सांस्कृतिक हुँदाखेरि चाहिँ धरान 3मा गएर चाहिँ हेर्नुपर्छ भन्ने एउटा हाम्रो जनभावना भएकोले हामीले यो कार्यक्रम राखेको र यो कार्यक्रमको तपाईँहरूलाई चाहिँ मार्फत मिडिया मार्फत चाहिँ धरानभरि चाहिँ यो जाओस् भन्ने हेतुले तपाईँहरूलाई हामीले यहाँ आमन्त्रित गरेका थियौँ र तपाईँहरू आइदिनु भयो। यहाँ तपाईँहरू सबैलाई स्वागत गर्दै अब म यो कार्यक्रमको बारे चाहिँ हाम्रो यो जात्रा महोत्सवको संयोजक अनिल मास्केज्यूलाई चाहिँ यो फ्लोरमा हस्तान्तरण गर्न चाहन्छु। हवस्।
म अलिकति परिचयको क्रममा जोड्न चाहन्छु। विशेष गरेर धरानको महानगरपालिका वडा नम्बर 3 का वडा सदस्य उषा सुब्बा लिम्बूज्यूको उपस्थिति छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यस्तै गरी वडा सदस्य शोभा विश्वकर्माज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यस्तै गरी अहिले हामीले लाखे महोत्सवलाई चन्द्रपुर बजार, चन्द्रपुर जात्रा उत्सवको रूपमा हामीले लिएछौँ। हामीले वडा नम्बर 3 ले 21 समिति बनाएका छौँ। त्यो जात्रालाई सफलताका साथ सम्पन्न गर्न त्यसको चाहिँ नेतृत्वदायी भूमिका खेल्ने, विशेष गरेर अहिले हामीले पिन्टेश्वर छिर्ने गेटमा कलात्मक नेवारी गेट 11 लाखभन्दा बढीको खर्च गरेर बनाएको छौँ। त्यसको संयोजक, त्यसपछि गौधारा हिटीमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेवारहरूको राष्ट्रिय सङ्गठन नेवारी दलका केन्द्रीय उपाध्यक्ष अनिल मास्केज्यूले नेतृत्वदायी भूमिका निर्वाह छ। संयोजकज्यूलाई पनि हार्दिक परिचय गराउन चाहन्छु। त्यस्तै गरी सदस्य सचिव अमृत श्रेष्ठज्यू, त्यसपछि खड्गीले जात्रा निकाल्न हामीले मूल संयोजक रूपमा श्याम खड्गी छौँ, श्याम खड्गीको परिचय गराउन चाहन्छु। त्यसै गरी विभिन्न सबै समूहले हामीलाई साथ र सहयोग गरेछ। नेवारी दबु जिल्ला समितिमा उपाध्यक्ष विमला राज भण्डारीज्यू, त्यसै गरी 21 समितिमा हामी जति के अरे ताम्राकारज्यू, दमिर ताम्राकारज्यू, त्यस्तै गरी नेवार राष्ट्रिय नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका वडा नम्बर 3 का संयोजक कृष्ण राजा श्रेष्ठज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी नेकपा माओवादी केन्द्र धरान वडा नम्बर 3 का अध्यक्ष अरविन्द श्रेष्ठज्यूलाई पनि परिचय गराउन चाहन्छु। त्यस्तै गरी पछाडिपट्टि नेपाली काङ्ग्रेसको वडा नम्बर 3 का कार्यवाहक सभापति धीरज मानन्धरज्यूको पनि परिचय गर्न चाहन्छु र सबै खड्गी समुदायको साथीहरू पनि जहाँ जात्राको टिममा हुन्छ, म एकमुष्ट रूपमा परिचय गराउँदै म अब लाखे महोत्सव, चन्द्रपुर महोत्सव, जात्रा महोत्सवको बारेमा आफ्नो प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै साथीहरूलाई पनि बाँड्नु अनुरोध गर्न चाहन्छु।
धन्यवाद वडा सदस्यज्यू, आदरणीय वडा अध्यक्षज्यू, सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार, जोजोलोपा। पहिलोपल्ट धरान वार्ड नम्बर 3 मा चाहिँ 3 नम्बर वडा समितिले संस्कृतिलाई चाहिँ अब हामीले बोक्नुपर्छ भनेर चाहिँ एउटा सोच आएको छ र त्यसलाई चाहिँ वार्ड नम्बर 3 ले चाहिँ संस्कृतिलाई हामीले बोक्नुपर्छ र संस्कृतिलाई सरकार, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ भनिएको छ यसपालि यो वर्ष। र सबभन्दा ठुलो कुरा त संस्कृति धेरै समय अगाडि यहाँ यो 3 नम्बर क्षेत्रमा ठुला ठुला जात्राहरू निस्किन्थे। धरानभरिका जनसमुदायहरू यहाँ आएर जात्राहरू हेर्ने चाहिँ एउटा चलन थियो। र बिचमा आएर चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि र यहाँबाट विभिन्न व्यक्तिहरू पलायनको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जात्रा त्यस्तो कार्यक्रमहरू चाहिँ हराएको थियो। र विगत केही वर्षदेखि चाहिँ यहाँका स्थानीय युवाहरू हामी सबै बसेर चाहिँ हामी चाहिँ त्यो जात्रालाई चाहिँ हामी पुनर्जीवन दिइरहेका छौँ। र फेरि पनि त्यो हराउने अवस्था नआओस्, फेरि पनि लाखेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि धिमेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि हामीलाई ती बाजाहरू फेरि पनि काठमाडौँदेखि बाहिरबाट हामीले चाहिँ त्यो गर्नु नपरोस् भन्ने हेतुले चाहिँ हामीले यो केही समयदेखि चाहिँ हामी यो गरिरहेछौँ। र वडा नम्बर 3 ले चाहिँ त्यो बुझेर यो एउटा जात्रा समिति यसपालि मलाई मेरो नेतृत्वमा चाहिँ एउटा जात्रा समिति, 21 सदस्यीय जात्रा समिति निर्माण गरिदिएको छ। त्यसको लागि वडा नम्बर 3 लाई धेरै धेरै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छौँ हामी वडावासीको तर्फबाट। र हामीले यहाँ यसपल्ट पहिलोपल्ट एकदम समय पनि कम भएकोले गर्दाखेरि 3 दिने कार्यक्रम यो कृष्ण अष्टमीको अवसरमा चाहिँ यो 3 दिने कार्यक्रम प्रस्तुत गरेका छौँ। र यो अब आउँदै गर्दै गरेको क्वाटी पूर्णे अथवा हामी भन्छौँ जनै पूर्णेदेखि चाहिँ हाम्रो चाहिँ जात्राहरू सुरु हुने गर्छ। यो वास्तवमा भन्दा यो चाहिँ एउटा दुःखको बेलामा देखाइने जात्राहरू हो, तर दुःखको बेलामा पनि हामी हाँसेर हिँड्नुपर्छ, सबैलाई हँसाउनुपर्छ, सबैजना खुसी हुनुपर्छ भन्ने यसले चाहिँ सन्देश दिन्छ यो जात्राहरूले। र यो जात्राहरूमा हामीले 3 दिने जात्राहरूको बारेमा छोटो म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। सभ्य समाज निर्माणको चरणमा समाजमा रहेका विसङ्गति विरुद्ध र समाजलाई अग्रगामी दिशामा अघि बढाउन विभिन्न सांस्कृतिक क्रियाकलापहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल एउटा बहु सांस्कृतिक समाज रहेको देश रहेको छ। यही मूर्त अमूर्त सांस्कृतिक सम्पदा र क्रियाकलापहरूलाई अवलोकन गर्न र दृश्यपान गर्न संसारभरिका पर्यटक यहाँ नेपालमा आउने गर्दछन्। पूर्वका विभिन्न सहरहरूमध्ये धरान र धरानको यस वार्ड नम्बर 3 चन्द्रपुर बजार क्षेत्र धरान स्थापना कालदेखि नै नेवार संस्कृतिको मूल थलोको रूपमा रही नेवार सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण र विकास गरिरहेको क्षेत्रको रूपमा रहिआएको छ। तर यहाँ जे जति भइरहेको छ प्राय स्थानीयहरूको प्रयासबाट भइरहेको छ। स्थानीयहरूको यो प्रयासलाई स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा रही संरक्षण र सम्वर्धन गरिएमा अझ सुनमा सुगन्ध हुन्छ भन्ने अभिप्रायले 3 नम्बर वडा कार्यालयले चन्द्रपुर जात्रा समिति 2082 गठन गरी यही साउन 30, 31 र भाद्र 1 गते गरी 3 दिने चन्द्रपुर जात्रा उत्सव मनाउने तयारी गरिएको छ। कार्यक्रमहरू साउन 30 गते धिमे बाजा प्रतियोगिता एवं विभिन्न बाजाहरूको प्रस्तुति, साउन 31 गते श्रीकृष्ण जन्माष्टमी उत्सव, बृहत लाखे प्रदर्शनी र अन्य जातीय सांस्कृतिक प्रदर्शनी, भाद्र 1 गते मौलिक सांस्कृतिक झाँकीसहितको कृष्ण रथयात्रा र रात्रिकालमा लाखेको समापन हुनेछ। तपाईँहरू सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई यो कुरालाई चाहिँ प्रचार गरिदिनु हुनेछ र यो तिनै दिन तपाईँहरूको उपस्थिति चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने कुरालाई म यहाँ तपाईँहरू सामु व्यक्त गर्दै यो तपाईँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पनि रहेको छु र खड्गी समाजको अध्यक्षको नाता पनि भएको नाताले, खड्गी समाजको अध्यक्षको नाताले विशेष गरी यो पढ्न म पनि चाहन्छु। गाई जात्रा महोत्सव 2082 25, 29 साउन 2082 विशेष गरेर हामीलाई धरान उपमहानगरपालिका वडा नम्बर 3 ले संरक्षणमा प्रदान गरेको थियो। धेरै वर्ष जात्रा ग्याप भएको थियो। जब स्थानीय तहमा 2079 निर्वाचन आइसकेपछि यो समितिले विशेष गरेर संरक्षण गरेर अहिले 7 दिनको जात्राहरू निरन्तर निक्लिरहेको छ। त्यसै गरी धरान उपमहानगरपालिकाले यसलाई प्रवर्धन गरिरहेको छ। आयोजक खड्गी समाज धरान रहेको छ। विश्वमाझ आदरणीय मिडियाकर्मी मित्रहरू, विश्वमाझ नेपाल नेपालीलाई संस्कृति चिनाउनको साथ कोशी प्रदेश अहिले विशेष गरेर आन्दोलन चलिरहेको अवस्थामा यी प्रदेश पहिचानको रूपमा प्रदेश एक पनि भनिएको छ। सांस्कृतिक धनीको प्रदेशको रूपमा सारा जगतमा परिचित छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काख अनि नेपालकै होचो केसना कमलको आगरमा रहेको कोशी प्रदेश विश्वमा संस्कृतिले भरिएको क्षेत्रको रूपमा जीवन्त उदाहरण बन्न सफल भएको छ। नेपालको 56 जिल्लाभन्दा बढी आफ्नो सकारात्मक गतिविधि अग्रगामी भूमिका खेलिरहेको नेवार समुदाय जो नेपालको संस्कृतिको सम्भावको रूपमा परिचित छ, नेपालको गौरवान्वित संस्कृति शिरमा बोकी खड्गी समाज धरानले विक्रम सम्वत 2019 सालदेखि निरन्तर 6 दशकभन्दा बढीदेखि समाजमा सांस्कृतिक तथा नेवार संस्कृति संरक्षणमा उदाहरणीय कार्य गरिरहेको यहाँमा हर्षको साथ अनुरोध गर्दछु। हरेक वर्ष मनाउँदै आइरहेको जात्रा पर्व सांस्कृतिक कार्यक्रममा सांस्कृतिक नगरको परिचय धरानलाई टेवा दिनुको साथै सांस्कृतिक क्षेत्रमा अग्रणी भूमिका खेलेको संस्थाले आयोजना गर्न लागेको सप्ताहव्यापी गाई जात्रा महोत्सव 2082लाई आफ्नो मिडिया मार्फत जनमानस समक्ष पुर्याई हामीलाई हौसला र साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पृष्ठभूमि संस्कृतिमा भनिने धरान विश्वमा नेपाल संस्कृतिको धनीको रूपमा परिचय गराएको यहाँमा सर्वविदितै छ। विश्वमा नेपालको छवि संस्कृतिले नै बोकेको छ। अझ भनौँ, नेपाल भनेकै संस्कृति हो, संस्कृति भनेकै नेपाल हो। भनिन्छ भाषा संस्कृति बाँचे देश बाँच्छ, संस्कृतिले देश बदल्छ। नेपाली संस्कृतिलाई नेवार जातिले जीवन्त दिने महत्त्वपूर्ण नेतृत्वदायी भूमिका तथा योगदान रहेको यहाँमा हर्षका साथ निवेदन गर्छु। नेपाललाई पर्यटन हबको रूपमा विकास गरी दिगो आर्थिक उन्नति विकासका लागि संस्कृति जगेर्ना गर्ने महत्त्वपूर्ण भएकोले नेपाललाई विभिन्न जात जाति, भाषा भाषी, वेशभूषा, धर्म संस्कृति जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने नेपाल सरकारको लक्ष्य अनुसार आज नेपालको सुन्दर जिल्ला सुनसरीको धरान जो धार्मिक रूपमा प्राचीन हरिद्वार धरतीको पहिलो तीर्थस्थलको रूपमा परिचित बराहक्षेत्र धामदेखि सतीदेवीको दन्तपतन भएको माता दन्तकाली बाबा पिण्डेश्वर बुढो सुब्बाले धार्मिक परिचय एसियाकै नमुना चिकित्सा शास्त्र अध्ययन गर्ने संस्था बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य क्षेत्रको पहिचान विभिन्न विश्वविद्यालय स्थापना भई स्वास्थ्य शिक्षा क्षेत्रमा पुर्याएको योगदान विभिन्न जात जाति धर्म संस्कृतिको परिचय समेत बोकेको जीवन्त धरानको महानगरपालिका जो बगैँचाको सहर आफ्नो गाउँ ठाउँ आफै बनाउन सक्छ धरानले भन्ने अन्तर्राष्ट्रिय जगतमा सबल संस्कार र संस्कृतिले धनी सहरको रूपमा उपमा पाएको छ धरानले। साउन 26 गते हिले जात्रा, गुरु जात्रा पनि हुन्छ। बिहान 9 बजे हामी खड्गी समाजको परिषदबाट निकाल्छौँ। 2082 साउन 26 गते बेलुका 3 बजे रोपा जात्रा खड्गी समाजको पारङ्गबाट नगरपालिकामा गर्छौँ। 2082 साउन 27 गते पल्टन जात्रा, बाघ जात्रा बेलुका 3 बजे हामी नगरपालिकामा गर्छौँ। 2082 साल साउन 28 गते घोडे जात्रा बेलुका 3 बजे खड्गी समाजको प्राङ्गणमा निकाल्छौँ। 2082 साल साउन 29 गते मारुति नृत्य तथा गाई जात्राको समापन कार्यक्रम बेलुका 5 बजे खड्गी समाजको कार्यक्रममा रहन्छ। त्यसै गरी साउन 30 गते चन्द्रपुर जात्रा उत्सव सुरु हुन्छ। हामीले पहिलो दिन 30 गते धिमे बाजा प्रतियोगिता, 31 गते लाखे उत्सव, 1 गते कृष्ण जन्माष्टमी रथयात्रा गरिसकेको संयोजकले भनिसकेको छ। अब वडा नम्बर 3 8 दिनसम्म जात्रामय बन्दैछ। यहाँहरू सबैलाई समाचार सम्प्रेषणका लागि सारा विश्वमा धरान वडा नम्बर 3लाई परिचय गराइदिन सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै जिज्ञासाहरू छ भने अब राखिदिन अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ थाल बजाएर के के बजाएर हिँड्ने, अनि त्यो एउटा यो संस्कार अलिकति कुसंस्कारतिर जाँदै गरेको हो कि यसलाई नियन्त्रण गर्न सकेर हाम्रो नेवारी संस्कार चाहिँ यस्तो होइन है भन्ने एउटा बनाउने हो कि यो हरेक वर्ष चर्चा हुन्छ। झिङ्गो समाजमा आजभन्दा 4-5 वर्ष अगाडि भाइहरू सबै हामी नै थियौँ होला होइन, यो विषयमा चर्चा पनि भएको थियो, तर आजभोलि पनि त्यो फेरि त्यसको अन्त चाहिँ भएको छैन। यसलाई के भन्नुहुन्छ तपाईँ?
के गर्नु तपाईँ सोध्नु त, नेवा दबुको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, मलाई नै जिम्मा
यस्तै हो, यस्तै चल्ने हो, जसले पनि खटाएर हिँड्न पाइने अथवा जे गरेर पनि हिँड्न पाइने, मागेर पनि हिँड्न पाइने भन्ने खालको हो भनेदेखि यो परम्परा नै त्यस्तै हो भनेदेखि त केही छैन।
अब विशेष गरेर अब त्यो केटाकेटीले त्यो नाचेको कुरालाई चाहिँ अब यहाँ ठुलो कुरामा पर्नु हुँदैन, किनभने हिजो हामीले पनि त्यसरी नै सिकेको हो, त्यसरी नै त्यो झापाझुरुङ लुगा लाएर होइन, अनि त्यही थाल र बटुको खटाएरै सिकेको हो सबैजनाले होइन। अब सिक्ने प्रक्रिया पनि लगभग लगभग त्यस्तै होइन भने त फेरि तपाईँलाई एउटा म केही वर्ष अगाडिको भोजपुरको घटना सुनाउँछु तपाईँलाई। भोजपुर जस्तो ठाउँ जहाँ चाहिँ यो भोजपुरे लाखेको चाहिँ यो जन्मथलो जस्तो भनौँ, त्यो ठाउँमा विगत 3 वर्षदेखि चाहिँ ट्रेनिङ दिनु परिरहेछ।
त्यो क्रियाकलापभन्दा बडा टाढो भएकोले गर्दाखेरि त्यहाँ फेरि ट्रेनिङ दिनु परिरहेछ। त्यस कारण केटाकेटीले सिक्ने प्रक्रियामा त्यो अलिअलि लाएर हिँड्नु, त्यो बजाएर त्यो बटुको बजाएर हिँड्नु चाहिँ त्यसलाई म अन्यथा भन्दिनँ। केटाकेटीको रहर उनीहरू कुरा गर्छन्, तर ठुलो लाखेहरू जो चाहिँ एउटा समाजमा चाहिँ हामीले चाहिँ लाखे नचाउनुपर्छ भनेर चाहिँ बुझ्ने भइसकेकाहरू पनि बाटो बाटोमा पैसा माग्दै होइन, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँले होइन भने यस्तो होइन, 200 रुपियाँले 100ले पुगेन 500ले भनेर चाहिँ त्यो भन्नु चाहिँ राम्रो होइन। र विगत वर्षहरूदेखि हामीले त्यसलाई चाहिँ केही हदसम्म चाहिँ कम भएको छ। त्यो चाहिँ बाटो बाटोमा हामीले हेर्दा पनि बाटोमा हामीलाई बाटोमा हेर्दा पनि छ्या भनेर चाहिँ त्यो अवस्था थियो र अहिले त्यति साह्रो त्यस्तो अवस्था छैन। अहिले मेरो विचारमा अहिले धेरै लाखिएका समूहहरूले आफ्नो ब्याज लगाएर आफ्नो ड्रेस लगाएर चाहिँ सम्बन्धित ठाउँमा उनीहरूले चाहिँ हामी आउँदैछौँ है भनेर भन्छन् र त्यहाँका व्यक्तिहरूले ल तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ एउटा निमन्त्रणा गरेर त्यहाँ गएर लाखे नाचेको अवस्था छ। पहिलाको जस्तो त अलिक छैन त्यस्तो अहिले होला, काहीँ काहीँ दुई एक दुई ठाउँमा कतै होला, तर लुकी लुकी गरेको होला, त्यस्तो छैन जस्तो लाग्छ मलाई।